सब कुराको मिक्सअप है। Welcome to jungle life है। यो चाहिँ वाइल्ड लाइफ हो, एक्स रोमियो केभ है। एक्स रोमियोको ब्युटिफुल हाउसमा तपाईँहरूलाई स्वागत छ। सो हेर्नु होला, इन्जोय गर्नु होला हाम्रो एक्टिभिटी चाहिँ त।
गाइज।
हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ होइन रेनी भाइब्स हुनेछ हल्का। यो मनसुन सिजनमा चाहिँ पानी त परि नै हाल्छ है। पानी परेपछि रेन्जीमे पानीमा रम्नुको मजै अलग्गै हुन्छ। र आज चाहिँ यो मनसुनलाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ एउटा सर्भाइभल हाउस बनाउँदैछौँ होइन, जसमा चाहिँ माटोको हुनेछ, प्योर माटोको। अनि माटोको भित्तालाई चाहिँ खोपेर हामीले यसलाई दामी एकदम सोलिड खालको बनाउनेछौँ र त्यहाँ हामी रमाइलो गर्नेछौँ। होप तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ होला है। यस्तो खालको भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गर्नु नबिर्सिनु होला है। Okay, let's see and enjoy है त। जुका गोबरे पानी चाहिँ साथीहरू यस्तोतिर बाटै छैन है, अझै केलाउँदै हिँड्नुपर्ने हुन्छ। पानीको फोका जस्तै भने जस्तै पानीको फोकाहरू फल्न थालिसक्यो साथीहरू। डोलीहरू चाहिँ एडभान्स भइसक्यो परसम्म। यो फर्स्ट स्टार्टिङ फेज चाहिँ यो छ है साथीहरू। ल यहाँनिर चाहिँ हामीले एकदम ब्युटिफुल बाल हाउस बनाउनु भयो। किनभने यहाँ किन चुज गऱ्यौँ भने यसको अलरेडी रुटहरू आधीभन्दा धेर चाहिँ गइसकेको छ है। र यसको अगाडिपट्टि चाहिँ कुनै पनि रुख छैन र दाहिनेपट्टि पनि धेरै टाढो छ। र यहाँनिर चाहिँ हामीले बनाउँदा यो जङ्गललाई केही नाश हुँदैन। सो हामीले सर्भाइभल हाउस बिल्ड चाहिँ यो ठाउँमा गर्ने भयौँ। हामी चाहिँ अहिले टपमा छौँ है। यहाँ चाहिँ हामीले यस्तो ब्युटिफुल सर्भाइभल हाउस बिल्ड गर्न आँटेको साथीहरू। यहाँ यस्तो हाइटबाट यहाँबाट भ्यू चाहिँ यस्तो छ दामी। र यहाँबाट हामीले best and beautiful house build गर्न आँटेको छौँ। माटो तल झार केटा। दारुको तालमा नबस्नु राजा, दारू खाए कि त काम छैन।
बस्नु।
चाहिँ कसरी काम गर्न सकिन्छ भने आएर पिलित्तै, अनि कोही चाहिँ यसरी पिलित्तै हुन्छ, कोही चाहिँ अब यत्रो ढल्काउँदा ठिकै हुन्छ। गाह्रो छ साथीहरू ल है। चाहिँ आधीभन्दा धेरै अलिकति बिल्ड हुन आँट्यो। खतरा चिम्नी बन्दैछ हाम्रो यहाँ चाहिँ। यो चाहिँ रुफ हो। हामी चाहिँ यो खालको स्ट्रगल गरेर पसिना बगाउनुको मजै अलग्गै हुन्छ साथीहरू। यो चाहिँ एकदम फुल एक्सर्साइज है, फुल एक्सर्साइज, हेल्थ लाइन वेल्थ है। अनि यसमा चाहिँ अब टोलीहरूलाई पनि होइन, र ठुलो मान्छेलाई चाहिँ जिम गराउँ भनेर चाहिँ मैले प्लान गरेको थिएँ होइन। यसमा चाहिँ दह्रो पसिना पनि निस्किन्थ्यो, तर आजभोलि चाहिँ अलिकति इन्जोर्ड भएको छ अरे क्या, बिमारी छु भनेर चाहिँ आएको छैन है। ठिकै छ, त्यही पनि अब हाम्रो टिम स्ट्रङ छ यहाँनिर चाहिँ, स्ट्रङ टिमले चाहिँ है जसरी पनि हामी गर्न सक्छौँ है। यस्तो खालको पसिना निकाल्नु है तपाईँहरू पनि मजा आउँछ। जिम चाहिँ हाम्रो यसरी नै जङ्गलमा हुन्छ है, दामी हुँदैछ अहिले चाहिँ। रेनी सिजनमा चाहिँ हाउस बिल्डिङ नगर्नु पर्ने थियो है, त्यही पनि यो त्यो आकारलाई चाहिँ ब्युटिफुल बनाइदिउँ भनेर चाहिँ पानी पर्ला जस्तो उतादेखि अहिले चाहिँ यत्तिको बनाएको छ। यसमा हामीले यहाँभित्र नै कुक पोइन्ट हाम्रो यहाँ हुनेछ है। अलिकति हामी बस्ने ठाउँ प्लस यो विन्डो डोर मजाको हुँदैछ।
यो चाहिँ हाम्रो डे वान है। डे वानमा चाहिँ हामीले चाहिँ धेरै स्ट्रगल गऱ्यौँ र आधी जति है बिल्ड गरिसक्यौँ। र यहाँनिर चाहिँ यस्तो दामी पसिना निकाल्न पाइन्छ क्या टोलीहरू है।
हजुर।
यो हाम्रो जिम हो कि होइन?
हो दाइ, हो दाइ।
हो।
ल आज डे वानमा हामीले जिम है मजाले फिजिकल फिटनेस गरिसकेका छौँ।
खतरा जिम।
र यतिखेर चाहिँ रेनी सिजन, अहिले ठ्याक्कै पानी पर्नु थाल्यो है साथीहरू, यताबाट कालो भएर पानी आउनु थाल्यो यहाँनिर। अनि आज चाहिँ हामीले चाहिँ यो पानीले चाहिँ रुखहरू चाहिँ नबिगारोस् भनेर चाहिँ माथि रुफटपमा चाहिँ प्लास्टिक कभर गरेको छौँ है। अब एक दिनमा है यति बिल्ड भयो, आज अलिकति सेप निस्क्यो घरको। अब भोलि आएर फेरि हामी बिल्ड गर्नेछौँ, यसलाई हामी टोटली 3 दिन दिनेछौँ है। अब भोलि आएर पनि अलिअलि टच र यताउति फाइनल हुन्छ, अनि पर्सि चाहिँ फिनिसिङ र यहाँ हल्का यो घरको बारेमा रमाइलो हुन्छ। ओके, किप लभिङ है। त्यही हो साथीहरू, wild life of ex Romeo
Baghjhoda.
घर चाहिँ टोटली कस्तो दुःख गरेको चाहिँ वेस्ट नहोस् भनेर चाहिँ यहाँ सोत्तर सोत्तरहरू काटेर अलिकति सेफ साइड बनाएर चाहिँ जानुपर्ने हुन्छ। पौडी खेलिरहेछस्?
हजुर हो दाइ,
पौडी खेलिरहेछस्? ल जम्प हान्दै लु, हुइ भन् त। यस्तो छ है नेचुरल रिसोर्सहरू चाहिँ हाम्रो लागि।
मजा भइरहेछ दाइ।
मजा भइरहेछ। माथ हट्यो तेरो?
हट नि दाइ, अब गएर सिक्किमको हान्नु पर्छ।
माथ हटेर मात्रै अलिअलि गरे जस्तो। त पनि जम्प हान्ने? फर्स्ट डेमा हामीलाई रेनले एकदम वार्म welcome गर्यो। यो राम्रो हो कि होइन है, अब हेरौँ यो रेनले चाहिँ कतिको चाहिँ यो घर बिगार्दो रहेछ भनेर होइन। अन्त काँचो माटो छ, बिग्रिनु पनि सक्छ है। अब फर्स्ट डेमा चाहिँ यत्तिको भएको छ। अब चाहिँ हामी यो घर छोडेर चाहिँ टक्क रात पनि पऱ्यो है साथीहरू। अब यो जङ्गलमा रात पऱ्यो, रात परेपछि हामी घर जानुपर्ने हुन्छ। ओके, यसलाई भोलि भेटौँ अब। ल है साथीहरू, यो चाहिँ हाम्रो माथिको रुखमा चाहिँ हामीले चाहिँ मजाले सेफ्टी गरेको छौँ। यस्तो डे टू है। र आज पनि हामीले यहाँनिर चाहिँ है पानी परिरहेछ। पानी परेको मौसममा पनि च्यालेन्ज हामी चाहिँ यस्तो पानी परिरहेको छ उता उता। र यहाँनिर चाहिँ यो पानीले गर्दाखेरि चाहिँ ओभर डिस्टर्ब हुने गर्छ क्या। तर यहाँको माटो चाहिँ एकदम स्ट्रङै छ, रातो खालको, त्यही भएर झर्दैन जस्तो लाग्यो। सो let's see, अझै हामीले यसलाई ब्युटिफुल बनाउनु कोसिस है त आज।
उनीको छ।
यस्तो छ कन्डिसन साथीहरू, ल है गाह्रो छ। उयो डोरी छ त त्यहाँ, डोरीमा ला न। त्यत्रो माथि पनि गर्नु हुँदैन, तल तल गर्न, तल।
छोड त यो तान त, यो
झन्डै मलाई पनि तान्नु
भरे तान्ने तान्ने लाउने फेरि।
जोड लगाएको।
बल्ल हाम्रो काम गर्ने चाहिँ महल बनाएको छ यहाँनिर चाहिँ। अनि हामीले चाहिँ अब यसलाई चाहिँ डेकोरेसन दिनुमा चाहिँ वाल डेकोरेसन है साथीहरू। ल
माटो भनेपछि यो अझै यहाँ कप्नुपर्छ अझै।
कप्नुपर्छ, त्यही त।
ल कपेर अनि यो गर्दा हुन्छ।
छोड न, छोड छोड, त्यहाँ छोड न।
ल के गर्छ भन्यो भने मलाई पनि भिजाउनु पर्छ सबै।
बनाउन।
सुरुङ खाने टेरिङ पनि हुने भयो।
यहाँ मुनि पनि खाल्डो खन्नु पऱ्यो भने यहाँबाट पनि तल।
अँ हो, त्यहाँ चुलो बनाउँछु।
यसको हाइट अलिक कम्ती भयो जस्तो लाग्यो।
यसको
अलिकति थोरै
सर्भाइभल हाउस यस्तै हुन्छ। मेरो हो क्या?
मेरो होइन।
हो त यार।
यहाँ हौ, म उसमा आएको छु क्या।
न्यू मेम्बर प्रकाश पाण्डे, हाम्रो प्रकाश पाण्डे दोस्तीले पनि है यस्तो दामी यहाँनिर डेकोरेसन गरेको छ। सबै केटाहरू मिस्त्री नै मिस्त्री, फेरि यता हेड मिस्त्री थियो है, यस्तो बनाउँछ फेरि यता फेरि अर्को मिस्त्री, फेरि आमा यता फेरि के मिस्त्री भने गिटी बालुवा मिस्त्री, यता फेरि काठे
हामी अलराउन्डर हो कि।
म काठको
मिस्त्री, यता फेरि फर्निचर मिस्त्री। आमामा मसँग के चिजको चाहिँ कमी छ है साथीहरू। अहिले हाम्रो यो कुक पोइन्ट बन्दैछ है।
के चिजको कम छैन।
अब कुक पनि मै छु त यहाँ छेउमा बस्नु।
हो ल, आज कुक पनि उसैले गर्ने अरे।
हो त।
ओके छ त, स्वागत छ, welcome छ।
कुक गर्ने चाहिँ फेरि एकदम जाँगर चल्छ, भाँडा मोल्नु चाहिँ मन लाग्दैन।
भाँडा म मोल्छु, हामी बाँडिदिने भाँडोलाई।
ल ल ल ल ल, अब हामीले चाहिँ है लगभग सकिन आँट्यो। यहाँ हामी फर्स्टमा कुक गर्छौँ। पानी चाहिँ परिरहेछ बाहिर है, यस्तो भिजिरहेछ, त्यही पनि अब कुक गरिसकेर फेरि फुल सोअप हुन्छ है साथीहरू।
मजा आएको थियो नि खायो रमेश
है रक्सी खाएछ कन्डल त्यहाँ?
मजाले राख्यो।
कन्डल रक्सी खाएछ?
कसले?
कन्डल रक्सी खाएछ त्यहाँभित्र गएर?
होइन
जडे त्यस्तै हो केटाहरू, के गर्ने अब, यिनीहरूलाई सकिँदैन सुधार्न साथीहरू।
खुकुरी खुकुरी खै
कोही रक्सी खाने, कोही लड्ने, त्यस्तै हो।
खुकुरी ल्याउ त रमेश। यहाँदेखिको तान न, यो खाल्डो बनाउने, यहाँदेखि सट्ट तान त।
यहाँबाट चाहिँ कहाँबाट यो
यहाँ दुलो बनाउने हो क्या, यहाँ मुनिबाट चुलो दुलो घुँडो
घुँडो घुँडो घुँडो
टेक्निकको एक सायद कमी छैन मेरोमा। ल टिम स्ट्रगल ल ओके।
टक्कै यसको पित बस्छ नि सानो। यो राख त,
भइहाल्छ, केही मतलब छैन त्यसमा।
होइन केही लिएर आउनु पर्दैन।
के लिएर आउनु भयो? 10 बजे खाना खाएको अहिले पर्नु लाग्यो।
अलिकति रमेशले हानौँ,
रमेशले तैँले पनि खाइ।
यसो मुख ला हो केटा हो।
गिला।
गिलास ल्याइदिन खण्ड।
कहाँ छ गिला?
यो माथिको कतिको दह्रो भयो त? यो माथि धेर उ नगर्ने, तल तल खाल्डो गरेर माथि धेर नकोदार्ने। यो मुनि अल्छी उँधो गरौँ।
चिम्पाङजी बनाइदिनु नि त यहाँ भने दाइ।
के?
चिम्पाङजी।
कसै हो त? उठाउ त। के हो साल यहाँ रहेछ नि त। चलो अब हातले तानिदिनु।
पत्थर कोइला पो रहेछ त।
पत्थर कोइला पनि भेटिस्, अब एकछिन सुन पनि भेट्छस् प खन्दैछु।
हाम्रो इन्टेरियर पनि टकाटक बन्दैछ है साथीहरू। यहाँ छोरीहरू चाहिँ यस्तो विश्राम गरिरहेछ। यता चाहिँ हाम्रो प्रकाश साथीले चाहिँ यस्तो दामी बनाइसकेको छ। कुकको लागि लगभग झन्डै झन्डै रेडी नै भइसकेको छ। र आउटेरियरमा चाहिँ है यो डिजाइन निस्केको छ यहाँनिर चाहिँ। यो डिजाइन विन्डोको हो। अनि त्यसको बादमा त्यो डोर। अब यसमा चाहिँ हल्का हामीले अझै दामी एट्र्याक्सन होस् भनेर चाहिँ यहाँनिर चाहिँ हामीले यो टाइपको अलिकति दिनुपर्ने छ।
यता
सो वाउ नै छ अहिलेसम्म चाहिँ।
यति।
वाह, यता हेर्दैौ त तिमी। आमामा, बुहारीको काम पनि मजाले बनाएछ त।
हेत्तेरिका बिचरा यार,
तेरो दामी बनाएछ यार, फर्स्ट क्लास पुरा।
मेरो बुढीले देख्यो भने भोलि ऊ मात्रै गर्न लाउँछ होला, सुरा मात्रै लाउँछ होला।
बिचरा है घरमा। ल अनि यहाँ कटिङ हुँदैछ हाम्रो चाहिँ। अब यस्तो च्वाक कटिङ हुँदैछ, यता फेरि चिल्लो हुँदैछ, टकाटक हुँदैछ। च्वाक बनायो भाइ, वाउ।
हाम्रो चुलो चाहिँ
यसलाई अलिकति काटेर होइन गर्नु खोजेको थिएँ तर
ल ठिक छ, दामी बनाऊ साथीहरू।
केटाहरूलाई थाहै छैन त यो कसरी बनाउनु पर्छ ठाउँ।
होइन, यसलाई यो गर्दा हुन्छ कि अझै पनि यहाँ माटो कता हो? ए यो त कहाँ अनि खन्ती।
महादेख्ने एउटा अङ्ग्रेज राजाको किल्ला जस्तो देखियोस् हेर्दाखेरि पनि चाहिँ
फोर्ट जस्तो फोर्टै त हो,
the lord of the रिङको जस्तो।
एक्स रोमियो फोर्ट हो नि त यो होइन।
यहाँनिर एउटा
च्वाक देखा नि त पहेँलो भएर।
दुईवटा जोड्ने देखिनु पर्यो नि त त्यहाँ।
ओके
यहाँनिर एउटा यसरी तानिदियो भने
ओके,
दामी छ है। ल केटाहरूले मिहिनेत गर।
च्वाक एन्ड ब्युटिफुल हाउस चाहिँ अहिले चाहिँ 95% कम्प्लिट भइसक्यो हाम्रो। अब हाम्रो बाँकी छ फेरि 10% चाहिँ कुकिङमा।
हाम्रो बब्बाल हुन्छ नि त, हामीले गरेपछि फेरि मिहिनेत गर्न मन लाग्छ। यो अहिले फाइनल यसको ऊ हुन बाँकी छ कि, यो पहिले यसलाई त्यहाँनिर टाँसिराखौँ कि, अनि यसको फाइनल उयोहरू चाहिँ।
कस्तो दामी देख्यो अहिले ब्याकग्राउन्डले पनि।
यहाँबाट चाहिँ खिच्दा हुन्छ क्या।
झर्ना हो के हो?
एक्स रोमियोको मोडल बन्दैछ यहाँनिर चाहिँ हाम्रो आर्टिस्ट प्रकाश पाण्डे है, आजको बेस्ट आर्टिस्ट है, हाम्रो घरको डिजाइन एन्ड डेकोरेसन निकाल्ने दोस्त। यो पार्ट हाम्रो भेन्टिलेसनको पार्ट हो। यहाँनिर होल छ, यहाँदेखि सट्ट धुवा जान्छ, त्यही भएर यो पार्टलाई चाहिँ ठ्याक्क यहाँ राखिदिउँ। अनि यो पार्टमा चाहिँ हाम्रो मेन्टेनेन्स हुँदैछ। यो पार्टमा चाहिँ रक्सी खाएर न्याङ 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 गरिरहेछ।
उठ्न भाइ,
त्यसलाई उठा, त्यो मातेर अघि लडिरहेछ।
ल हो छिटो उठ्नु परेन यहाँ।
ल त।
यत्तेरिका यहाँ हिलो हिलो भइसक्यो।
ल साथीहरू, welcome to ex Romeo villa.
Bagjora.
Ex Romeo villa केटाहरू, के अरे ex Romeo villa, Ex Romeo villa हौ, एक्स रोमियोको भिल्ला हो, जङ्गली भिल्ला।
एक्सरोमे Bagjora. भिल्ला।
आमामा दामी बनाएको छ हाम्रो प्रकाश साथीले। सो अब हाम्रो फाइनल भइसक्यो साथीहरू है, यो आउट एरियाहरू है। प्रकाश साथी ल उसलाई ल ए दामी। अब हामी है टोटल यहाँ बनाउँदैछौँ।
दामी बनाउनु भयो है दाइ।
यो हाम्रो चिम्नी हो। अनि यहाँनिर पानी परिरहेछ, अझै पनि चराले आवाज दिइरहेछ। अब हामी भित्र छिर्छौँ है साथीहरू, इन्टेरियरमा कस्तो भएको छ भनेर। यहाँनिर चाहिँ यस्तो दामी चुल्हा बनाएको छ, लिपलाप गरेर रेडी छ। अनि यहाँको धुवाँ जाने चाहिँ यहाँबाट सर्लक्क जान्छ भने, अनि यहाँ चाहिँ यस्तो छ, हामी यहाँ मजाले बस्न सकिन्छ है। यहाँ चाहिँ टोटली नै सेफ्टी छ है, दर्रो बनाएको छ माथिबाट।
ए फेरि यसले हेर्न।
अनि यहाँ विन्डो है, यस्तो दामी छ बाहिर हेर्नुको लागि। यो चाहिँ मातेर ल्याङ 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 गरेको गरेको छ यहाँ आएर सुत बरु। ओके साथीहरू है, यो चाहिँ दामी छ हाम्रो पिसेसहरू है। यसलाई चाहिँ अब हामीले मजाले यहाँनिर रोस्ट पनि गर्ने भनेको थियौँ, तर अब रोस्ट भएन, यस्तो हातहरू छ है। रोस्ट होइन, यसलाई चाहिँ कटकुट गरेर चाहिँ टक्क पकाउनु पर्छ साथीहरू। ल
ठिकै हो।
तिमीहरू यो मासुलाई पकाउँछ कि कसरी रमेश?
उठा उठा, त्यसलाई तानेर गङ्गटा खोज्नु लैजा त मातेर लड्नेलाई।
छिटो यसो यसो गर्नु पर्दैन, गङ्गटा खोज्नु हो क्या। उठ
केही गर्नु पर्दैन त, सिर्फ त्यो पकाएर हेर्नु मात्रै त।
उठ भाइ जा त, त अलिक फ्रेस हुन्छस् है।
उठ उठ
रक्सी मात्रै खान्छ, रक्सी मात्रै खान्छ, यस्तो पनि हुन्छ जिन्दगी।
आइज है छिटो।
ओइ कि यसलाई उतो रक्सी लिएर पठाइदिने।
ल है टोलीहरू होइन, नखाउँ यसलाई, धेरै हुन्छ। गङ्गटा चाहिँ दह्रो भेट्नुपर्छ है, गङ्गटा दह्रो लिएर आइज ल।
हुन्छ त।
ल है टोलीहरू गङ्गटा ल्याऊ है,
ल हो ल, कति ल्याउनु 2 किलो?
लिएर आउन टन्नै। ल हेर बुगामा पसेको, यता पाइन्छ प्रकाश, त्यता होइन।
ल है, हाम्रो यहाँ हाम्रो प्रकाश सर यहाँ के भन्नुहुन्छ अब गङ्गटा खोज्दै हुनुहुन्छ फरुवा बोकेर। अब गङ्गटा मास्टर यतै हो।
यतापट्टि क्या देखाउ त,
ल है एकछिन
लाखेन
त्यो त
के निस्किन्छ यहाँबाट है?
हाम्रो प्रकाश सरले यहाँ प्रगति गर्दै हुनुहुन्छ गङ्गटा खोजेर। हजुर बढ्नु होला,
खोज्नुपर्छ नि। एकछिन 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 है, एकछिन प्रगति हुन्छ कि।
ल ल प्रगति गर्नु होला है।
अब भोक लाग्यो, आज चाहिँ लथालिङ्गै भयो है। यहाँ अब आगो बालेर चाहिँ भात पकाउनु पर्ने छ। आजको सर्भाइभलमा चाहिँ होइन, सर्भाइभल लाइफ सर्भाइभल पनि भइरहेछ र टोलीहरू चाहिँ गङ्गटा होइन, क्र्याबहरू, वाइल्ड क्र्याबहरू खोज्नु गइरहेछ। कोही वाइल्ड क्र्याब खाने, कोही यहाँनिर अब बफ टाइपको खाने है। सो वाइल्ड लाइफ चाहिँ ओभरअलमा एक्स रोमियोको यस्तै छ। होप तपाईँहरूले पनि इन्जोय गर्नुहुँदैछ होला।
एकछिन न, निक्लिसकेको हो। आमामामा, यस्तो खै एकछिन एकछिन। आमामा।
राख्न छोडिदियो, उ गर झोला।
यो पानी झरीमा चाहिँ यति गाह्रो पर्छ है कुक गर्नु चाहिँ। दाउरा पनि यस्तो चिसो छ सबै। अनि यहाँनिर चाहिँ यति छ है, यहाँ दुईवटा पकाउनु पर्ने छ। यस्तो गाह्रो है चिसोमा यार। यो बर्खायाममा मनसुनमा चाहिँ पकाइ खानु चाहिँ गाह्रो हुन्छ है जङ्गलमा साथीहरू। चिसोमा यार गाह्रो छ हौ। दाउरा बाल्नु पनि। ल बल्यो भयो चाहिँ बिस्तारै। यस्तो चिजहरूको चाहिँ जरुरी हुन्छ है, खास गरेर यो चिज। Welcome to jungle life है। यो चाहिँ वाइल्ड लाइफ हो, एक्स रोमियो केभ है। एक्स रोमियोको ब्युटिफुल हाउसमा तपाईँहरूलाई स्वागत छ। सो हेर्नु होला, इन्जोय गर्नु होला हाम्रो एक्टिभिटी चाहिँ त। एन्टिक खालको हाम्रो चुलाबाट चाहिँ मजाले यसरी आगो दिइरहेको छ, किनभने यताको एयरले चाहिँ यहाँ प्रेस गर्छ अनि मजाले बनाएर फेरि यहाँदेखि आउट जान्छ भेन्टिलेटरमा चाहिँ।
के भयो तँलाई? रक्सी कम भयो? रक्सी कम भयो यसलाई। गाह्रो छ साथीहरू संसारमा। ल हालिदिइहाल। ल साथीहरू, सर्भाइभलबाट केटाहरू सर्भाइभ गरेर आइसकेको छ। कतिवटा सर्भाइभ गरेको केटा हो गङ्गटा?
10वटा छ हौ, 10वटा।
ल ओके, टोलीहरूले खोलिदियो नि त, हेरौँ अनि। लाइभ अन लाइभ सर्भाइभलमा हेरौँ है त केटाहरूले कति लेख्छ, तलबाट देखा न।
समात्नु हो।
ए उसलाई त 10 घन्टा लाग्दो रहेछ खोल्नु पनि मथुलाल त। ल है, यस्तो छ है साथीहरूलाई।
गङ्गटो।
तेरी भोक लाग्यो त मलाई जस्तो छ।
बसाउनु नि पर्छ होला।
बचाइदियो जस्तो लाग्यो।
धनियाँ त थोरै ल्याएको छ नि तिमीहरूले। खोइ कहाँ छ?
यो वाइल्ड क्राफ्टको लागि चाहिँ रेडी गरेको मसलाहरू हो। अनि यस्तो दामीमा पकाउँदाखेरि कस्तो मिठो होला हौ अन्त।
ए
भात चाहिँ मजाको भयो साथीहरूलाई, भर्स्यो। अब यसको पालि छ, यसलाई चाहिँ अलिक खाउन भयो भइहाल्छ।
त्यसलाई पढेछ।
यहाँभित्र चाहिँ ओभर हिट आउँछ क्या। ओभर हिट आएपछि हाम्रो लोके भाइले कुक गरिरहेको छ र यहाँ चाहिँ सबैजना पालै पालो पस्नु जरुरी छ, किनभने गर्मी छ ओभरै। अनि यता हिट हानिरहेछ, यताको हिट हान्दा चाहिँ फेरि अलिकति गाह्रो हुन्छ कुकमा। ओभरअलमा मजा आइरहेछ, दामी पाकिरहेछ, मजा आइरहेछ। अहिले चाहिँ असार साउनमा मैजारा खेले जत्तिकै भएको छ सबैजना हिलोले। अनि यस्तो हिलोमा चाहिँ रम्दै है, हिलोमा लड्दै पड्दै को एडभेन्चर नै अलग्गै हुँदो रहेछ क्या यतातिर चाहिँ। यो यस्तरी होइन भाइ, यस्तरी पक्रिदिएँ यहाँ च्याप्पै, यहाँ यस्तरी पक्रिन। तिमीहरू अस्तिदेखि विचार गरेको हो, त्यसरी छिटिँदैन नि त। यो कुरा बुझ्लियौँ? बुझ्लियौँ भन्न।
बुझ्लियौँ।
आजको हाम्रो जङ्गल सर्भाइभलमा है वाइल्ड फुड पनि टेस्टिङ हुँदैछ। वाइल्ड फुडमा चाहिँ छ है यो चाहिँ ला वाइल्ड क्र्याब यस्तो दामी केलाएर ल्याएछ हाम्रो साथी प्रकाशले। टोटली प्रिपेयर गर्दैछ।
टर्मरिक पाउडर हल्का हाल्नु पऱ्यो थोरै होइन, त्यहाँबाट अलिकति नुन अलिकति भयो नि हुन्छ।
यहाँभित्र हालिदिएको छ अघि सबै।
त्यो अलिकति हाल त भाइ त्यो पेस्टलाई। बस बस भयो।
स्पेसल बनाउनु भएको छ है यहाँको।
यो त काँचै खाने जस्तो भयो त।
कहाँ चाहिँ खान्छ होइन,
टोलीहरू यार रमाइलो छ है जिन्दगीमा साथीहरू। यस्तो खाउँखा लाग्ने बनाएको मसला हालेरै काँचै खाउँखा लाग्ने है। अनि यो त बाँकी नै छ यहाँ हाल्नु
बाँकी नै छ। यो त भर्खर कास्टिङ मात्र हो, यसको क्लाइमेक्स चाहिँ अब
हेरेर ढाकिदियो यहाँ फेरि। बन्द गरेर आएर चाहिँ उसले चाहिँ एकदम जोसिरहेको छ म कुक गर्छु भनेर। अनि जस यो होल डेकोरेसनमा पनि उसले धेरै हेल्प गरेको छ। Let's see है, यो हाम्रो सर्भाइभल मिस्ट्रीमा चाहिँ उसले चाहिँ आफ्नो चिजहरू चाहिँ पकाउने हुनुहुन्छ। यो मिस्ट्रिन चाहिँ फेरि मल्टिपर्पज हो, यसैमा खानु पनि सकिन्छ, यसैमा कुक पनि गर्न सकिन्छ फर सिङ्गल पर्सन।
के र हुन्छ हौ भन, भोक लागिसक्यो यार। छिटो छिटो खाऊ है।
60 हानेपछि यसलाई बाल छैन क्या। आम्मामामा। केटाहरूले चाहिँ फेरि उपद्र गरेर बाँदरले चाहिँ यसलाई मुतिदिन्छ हगिदिन्छ भनेर चाहिँ यस्तो गरेको। के हो यो? What is this? यो के? ए ओइ ओइ, त ठिकै छस् नि?
हजुर। हजुर दा।
ए कस्तो त अनि म त गएछ भनेको ठिकै रहेछ।
हजुर।
सुत सुत सुत, कति सुत जस्तो हँ?
हजुर।
कसले छोपिदियो तँलाई पत्ताले?
हजुर।
बिन्दास जिन्दगी। गुड भन्, गुड भन् त, यता हेर त।
ए भन्दिनँ हौ।
सुत सुत लु भाइ,
भोक लाग्यो।
भोक लाग्यो?
हजुर।
अनि टन्नै भात खाएर आएको नि त?
अलिकति खाएन।
कति भोक लाग्यो अन्त? साँच्चैको भोक लागेको?
हजुर।
सुत्नु अनि सुतिबस बरु।
ल।
टमाटरहरू हालेको
यो चाहिँ भयो के हो, हाल्नु छैन त अनि एउटा थाल चाहिएको के।
धुन।
ओ राम्रो।
डुङ डुङ गर्दैछ त हौ।
आउनु त।
त्यो कहाँ छ त्यसको बाजेको अजिनाको प्याकेट चाहिँ खोलेको
यता त।
मिस्टीले नि त्यो होइन हौ।
बिस्तारो बिस्तारो नहालिकन।
भत्कला छ यता।
लड्ने होइन नि, लड ल।
अलिकति नुन कम्ती हाल्यो कि
चखाने केटाहरूले होइन फर्स्ट टर्नमा आम्मामा भोक लाग्यो भनेर होइन how how गरेको टोलीहरू यार।
क्राफ्टको व्यवस्था भइसक्यो। त्यसलाई पनि दुई निकालै हाल्नु
भाग्यो भान्से,
पाक्दैछ दाइ।
ल छिटो पका छिटो। चेरिका ढाक्दै अब एकैछिन।
देख्दैन अरे।
के हो आमामा दामी स्टाइल कुकिङ जस्तो लाइक है। यो चाहिँ लाइक हुन्छ नि नागामिस कुकिङ, नागा स्टाइल चाहिँ यस्तो हुन्छ है। ल चल्दै डाइरेक्ट उसको चाहिँ दामी हुन आँटेको।
कहाँनिर छ?
अहिले जङ्गलको कागजी देखाइदिनु ल अहिले दाइलाई ल।
ल
यता हेर्दा भयो, हाँसिदिए त एकपल्ट,
कति हाँस्नु
हे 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 गर्न कन्डे भाइ हाँसिदिए त।
हजुर दाइ
यसलाई पनि एउटा दिएन बिचरा।
त्यहाँ चाहिँ आगो त यो प्लास्टिकमा, यो प्लास्टिक सबै त्यहाँ हालिदिन्छ त्यो आगोमा।
तिनवटा भयो।
यो त मासु भएको रहेछ त्यसको लागि।
अब एकछिन चुप लागेर बस।
ल केटाहरूले जङ्गल आएपछि सर्भाइभ गर्नु चाहिँ एकदम जानेको छ क्या मेरो टोलीहरूले, सर्भाइभल टोलीहरू।
यहाँ कागती हेर न।
हो नि दाइ,
ल आमा कत्रो भयो नि कागती हेर त लु।
ए हो ठुल्ठुलो छ।
बिबिरा भन्छ नि यसलाई त, कि कागती हौ बिबिरा है।
कागती हो दाइ।
आमा यो खानु चाहिँ यस्तो मजा आउँछ है।
म चाहिँ कागती भन्छु, अरू जे भनेर बोलाए पनि हुन्छ नाम त। यो त टाइम लाग्छ,
पाइसक्यो।
यो पनि लगभग भयो, बोइल हो नि त, सुपर बोइल हो नि त।
पाकेको छैन। यहाँ हाल्नै छ नि त मेरो।
यसमा कर्कलाहरू हाल्ने, इङ्ग्लिस खाना टोलीले यार।
अलिकति थोरै पानी दिएन भाइ मलाई, थोरै दुई बोतल पानी। यसलाई यो एकदम हिट आगोमा पाकेर नि उम्लिनुपर्छ कि, उम्लिएर अनिखेर यो बाफिनुपर्छ, अनि मात्रै यसको असली स्वाद माथिबाट फ्लेभर बनेर आउँछ। आज रमेशले मेरो हातको पकाएको
टेस्ट गर्ने होइन त।
टेस्ट गर्दैछ।
ल
घरको जस्तो चाहिँ मिठो हुँदैन कि, तर तिमीले
घरको भन्दा मिठो हुन्छ नि हौ जङ्गलमा अब।
हो मैले भन्न खोजेको जङ्गलको एकदम छुट्टै जङ्गली स्वाद पाउँछौ तिमीले।
यस ल अहिले चाहिँ
चाहिँ
कोलाब भयो है, सब चिजको कोलाब भयो त्यहाँनिर चाहिँ।
ठुलो ठुलो माछा
ल
आइज नाचेको नगरे
कस्तो लाग्छ त?
यत्तिको गुलुलु भनेको वा सोलिड भयो। क्र्याबलाई चाहिँ सब कुराको मिक्सअप है। यो चाहिँ हाम्रो वाइल्ड लाइफको प्योर सर्भाइभल, जो जो भेटिन्छ त्यही चिजहरू चाहिँ ल्याउने होइन।
ल हेर त क्र्याब यहाँ हेर है, क्र्याब हेर न, क्र्याब अलिक जुम गरेर देखाउ त त्यहाँ हेर न।
दामी भएको छ क्र्याब पनि। ल
अब यसमा हल्का भेजिटेबलको टेस्ट पनि आयो होइन, भेजको पनि।
सबै आयो त्यहाँ त, वाह सोलिड भयो।
त्यसमा मैले अलिकति कागतीको पत्ता पनि हालेको छु फ्लेभरको लागि।
हो कागतीको पट्टा दामी हुन्छ नि र। आमा यो हो नि त
कागती
तिम्रो लास्ट फ्लेभर हो त्यो चाहिँ।
यो लास्ट फ्लेभर।
मजाले मिठो भयो साथीहरू चाहिँ। ल wild crab, finally wild crab चाहिँ यस्तो दामी बोइल भएको छ है।
अब
जङ्गलमा चाहिँ यत्रो ठुल्ठुलो पाउँछ है।
कागती त्यही त भनेको म।
थर्र काम छ त तिमीले यार।
दुर्गा देखेर छक्क पर्दैछु।
यस्तो दामी भयो। धनियाँ पत्ता चाहिँ टोलीहरूले बिर्सेछ, अहिले माथिबाट मैले छर्किदिएको थिएँ है धनियाँ पत्ता। र यो चाहिँ वाइल्ड फुड चाहिँ दामी छ। ल सोलिड छ। अब हामी सुरु गरौँ है साथीहरू। त्यो पर्खाइको पीडा कस्तो रहेछ टोलीहरू?
धेरै नराम्रो हो, धेरै नराम्रो।
एकदम राम्रो।
ए पर्खाइको पीडा नराम्रो, जसलाई भोक लाग्यो भन्दैछ है उसलाई त नराम्रो। ओके ल खाउँ बसेर। लु हामी आज हाम्रो एक्स रोमियो सेल्टरको अगाडि बसेर चाहिँ टक्क मजाले सिकुवामा बसेर खानेछौँ है।
छिटो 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 है।
मजा आउनेछ हामीलाई पनि, तपाईँहरूलाई पनि मजा आउनेछ होला है।
मैले चाहिँ सुरु गरेँ है। ल है साथीहरू,
ल they pass गर।
Are you ready guys?
Ready.
Okay, पर्खाइको पीडा चाहिँ साह्रै नमिठो हुन्छ भन्नु केटाहरूले है, अनि मिठै हुन्छ होला है। सबले सिसी हानु।
ल सुरु ल।
मेरो हातमा त
Okay ready, 1 2 3 go.
मेरो हातमा त दुईटा दुईटा छ त, दुईटा छ त मेरो हातमा त।
Okay दुईटा फ्लेभर ल हर्न सुरु ल, क्वाइट तरिकाले। फर्स्ट बाइट है।
अलिकति सर त उता कान्छ थोरै।
ओभरै टेस्टी।
केटा हो
तपाईँहरूले जे जस्तो भन्नुहोस् है, जङ्गलमा पकाएर खाएको चाहिँ यस्तो मिठो हुन्छ। आजको सर्भाइभलमा कतिको इन्जोय गर्यो त?
कपाल।
मैले चाहिँ भव्य गरेँ, अरूले कुनै के गर्यो है।
आहाहाहा।
मैले त आमामामा।
मैले त इन्जोय कसैले पनि गरेन, आफैले खोजेर ल्याएको।
कस्तो
तरिका के भएछ भएछ या। अब यो झाँगर उरामन चौधरीहरू मसँग आयो भने चाहिँ सिक्नको लागि कसरी पकाउने गौँडा भनेर।
है, हरिया च्यालेन्ज भयो, गौँगटा पकाउन सिक्नु ल।
नुन अलिकति लियो
अनि हामीलाई चाहिँ दिँदैन, एक्लै एक्लै खाने हो।
हो,
आमामामा, गाँठे हो मान्छेहरू, हेर म स्वार्थी।
सबै झरेर
के छ ल,
त्यसरी एक्लै एक्लै खाने हो र।
नुन खाने केटा हो।
नुन मलाई पनि अलिकति थोरै
खोइ एउटा सानो निकाल त,
ताना उठाउ न।
यो वाला खानु मन लाग्यो हल्का क्या, मिठो टाइपको क्या।
यसको बिचको खै।
क्र्याक
वाट क्र्यापको फुल इन्जोय भयो।
कागती बबाउँछ। दुर्गा पनि सानो विशेष।
बिचरा त्यसले हेरिरहेको छ। पर्ख बहिनी, तिमीलाई अहिले दिन्छु ल, पर्ख है अहिले। फर्स्ट लटमा चाहिँ टोलीहरूले हन्ट भइसक्यो है। लु भात हाल है केटा हो ल।
बस न।
सेकेन्ड लट पनि है मजाले थाप्नुको लागि कुरा। यो लगेर जान, भाँडै लगेर जान।
त्यो हाम्रो कागतीको बोट पनि देखाउनु पर्थ्यो भ्युवर्सहरूलाई
खोइ तेरो भाँडा लिन
रमेश।
हो,
हाम्रो भ्युवर्सहरूलाई त्यो कागतीको बोट पनि देखाउनु पर्थ्यो, दुईवटा दुईवटा जङ्गलमा पनि कागती पाउँछ भन्ने होइन?
त्यो पनि
कत्रो कत्रो छ नि त है।
कत्रो।
नेक्स्ट टाइम जानुहोस् त्यहाँ कागतीमा।
छ हौ मासु, यो के गर्छ, खानु पऱ्यो नि त।
दुर्गेलाई चाहिँ दुर्गेले पछि थापिरहेको पछाडि।
ए हो र, ए मलाई त थापेको छैन जस्तो लाग्छ।
अरे हेर्दा ऊ
थोरै हाल न
लगेर पिस पनि हाल न, के हो
छिटो। आथा त यहाँ तात के हो,
यो जङ्गली लेमन चाहिँ है, तितो तितो अमिलो अमिलो टाइपको, अनि यसले पनि फ्लेभर मिठो दिन्छ क्या,
त्यो त चाहिँ त्यो खेलाएर भएको हो क्या, त्यो त छैन। त्यो निचरेपछि नि, काली निचरेपछि त्यहाँ हल्का तितो आउँछ।
तितो तितो टाइपले क्या, भित्र त्यसरी भने अलग्गै टेस्ट हुन्छ नि त।
यो ट्राई नगर्ने तिमी
अरे डकर गर्छ भात खाँदा फेरि त्यसो गर्ने ब्याड हेबिट।
रमेश, यो ट्राई गर न।
अहिले यो खाइसकेर बबाल बेस्ट टेस्ट एभर।
मिठो हुँदैछ। अब त मिठो हुनु छोडो।
पेट अगाउँदै गयो नि त।
अगाडि छ नि
अब भात पनि धेरै हुन थाल्यो, तरकारी पनि धेरै हुन थाल्यो। मिठो छ, मिठो छ एकदम।
अब लास्टमा चाहिँ मैले बोसो भेटेँ कि, बोसोले चाहिँ कस्तो सर गइदियो नि। त्यत्रो बोसो कहाँ गयो हौ?
तेलमा।
भुँडीमा गयो क्या केटाहरूको?
त्यस्तै छ हौ सबै।
अब हामीले त खायौँ, अब सानो हाम्रो कुकुरलाई पनि दिनुपर्छ है।
उसलाई पनि थोरै दिने छ हो घरमा।
ल अब हामीले चाहिँ खाइसक्यौँ है। तँलाई केमा दिउँ हौ अब? यसले चाहिँ पुरा राल काट्दैछ। ल यसमै खाइदे। ल यो चाहिँ हाम्रो जङ्गली सिकारी टाइपको कुकुर है। ल हामीले चाहिँ खाइसक्यौँ है। आमा ओठमा क्या जम्दिन्छ नि यो चाहिँ फेरि कडा तरिकाले। ल खाऊ बाटुली, इन्जोय गर, खा खा रिल्याक्समा। खोइ ओइ त्यो कहाँ छ? के गर्दैछ भाइ? सुतिरहेछस् त्यहाँ गएर? खाँदा खाँदै त्यहाँ गएर सुतिरहेछ है। के भयो त्यसलाई? कपाली दिस कि क्या हो भाइ? धेरै रक्सी भएर कहाँ छस्? उठ त। के हग्दैछस् त्यहाँ खानु बित्तिकै? ए आइज यता। ल है अब चाहिँ खाइयो है लगभग। यो हाम्रो कुकुर चाहिँ ओभरै इमान्दारी छ क्या। जस्तै हामीले जङ्गलमा आएर चाहिँ यो पनि पछाडि आउँछ, सिज भन्नुपर्छ, कुइ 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 गर्नु थाल्छ। हो कि होइन हे बाटुली, हो कि होइन? कुइ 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 गरेर माग्न थालिहाल्छ है। तँलाई जुकाले पुरा खाइदिएछ नि त, सबै यो पनि खाइसकेको छ। ल ठिक छ, स्याबास, टन्ने भइस्, जानुपर्छ। ओके साथीहरू, इनफ हाम्रो एपिसोड 1 हुनेछ यो घरको लागि चाहिँ है। प्यारो घर है। यसलाई फेरि पनि हामीले अझै पनि सेल्टरमा चाहिँ माथिबाट कभर गरेको छौँ है, सेफ्टी होस् भनेर। र अझै पनि हामीले यसमा बनाउनु बाँकी नै छ र अर्को फुल कम्प्लिट चाहिँ फेरि नेक्स्ट एपिसोडमा आउँदैछ है। फर्स्ट एपिसोडमा यस्तै भयो साथीहरू। त्यो अब हामी जानुपर्ने हुन्छ। यसलाई चाहिँ यो चिजहरूले चाहिँ फ्रन्ट साइडबाट चाहिँ ठक्कसँगले ढाकेर हिँड्नुपर्ने हुन्छ है। हाम्रो सेल्टर टकाटक छ, यसको हिटले अझै स्ट्रङ हुन्छ, यो दह्रो छ। सो अब हामी यहाँबाट लाग्छौँ है। सेफ्टी, ल सेफ्टी ल्यान्डेड भयो। अब चाहिँ हामी लाग्यौँ है साथीहरू, यसरी दलदलमा ह्यास गर्दै। पहिलो एपिसोडमा चाहिँ सुख दुःख होइन, सर्भाइभल सब चिज चाहिँ हामीले यसलाई फुलफिल गरिसकेका छौँ। अनि यो ठाउँलाई फेरि छोडेर जाँदैछौँ। अब नेक्स्ट एपिसोड पनि यसलाई रिइनोभेसन दिएर हुनेछ। ओके साथीहरू, यो हाम्रो आउटडोर सर्भाइभल चाहिँ एक्स रोमियोको यस्तै छ है। र टिमहरू धेरैजना है आएर चाहिँ इन्जोय पनि गरे जस्तो लाग्यो। लाइफ सर्भाइभल भयो नि अन्त जना ल ओके साथीहरू, यस्तो भिडियोहरू मनपर्छ भने यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गरेर जानु होला है त।
एकदम दामी।
ओके, यति भन्दै अर्को भिडियोमा भेटौँ है त। Thanks for watching us, thanks for joining us, thanks for loving us. See you next vlog.
Bye bye.